र म आज तपाईँ मार्फत के भन्न चाहन्छु, इटहरीका महानगरपालिका उपमहानगरपालिका मेयरले महिलाको अस्मितामाथि यो छाडा शब्द, अपमानजनक निन्दनीय शब्द प्रयोग गर्नुभएको छ। यो शब्द चाहिँ उहाँको आमालाई पनि उहाँले गाली गरिरहनु भएको छ, उहाँको छोरीलाई पनि गाली गरिरहनु भएको छ, आफ्नो श्रीमतीलाई पनि गाली गरिरहनु भएको छ, सिङ्गो नेपाली समाजका महिलाको अपमान गर्नुभएको छ। उहाँलाई छाडा भनिरहेछ नि मान्छेले, साँडे के केपी ओलीले डामेर चाहिँ छोडेको साँडे पनि भनिरहेछ।
हजुर,
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर चाहिँ सडक बढार्न लगाएको, घाँस गोडिरहेको, नाला सफा गरिरहेको देखेँ।
चार टिप्ने।
सरकारको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ लज्जास्पद रहेछ कि आफ्नो कार्यकर्ताले यसो कनिका छर्या जस्तो, पैसा छर्या जस्तो दुइटै चाहिँ मेरो आँखाले देखेर आएको छु। त्यो राष्ट्रवादी भनेर देखिनुहुन्थ्यो, निर्वाचनमा राष्ट्रवादको ठुलो कुरा गर्नुभयो। आज चाहिँ के छ भने राति राति चाहिँ राष्ट्रवादी हुने, दिउँसो दिउँसो चाहिँ दिल्ली भक्त हुने चाहिँ नक्कली राष्ट्रवाद चाहिँ उदाङ्ग भएको छ। यति कमेन्ट गर्छु। यो चाहिँ सरकार चाहिँ लम्पसारवादमा लागेको छ, यति म टिप्पणी गर्छु। यो सरकार चाहिँ यसको चरित्र उदाङ्ग भएको छ। एकातर्फ उहाँले मास्क नलाएर हिँड्नुहोस् भनिकन प्रदूषित हावा खाऊ भनेर जनतालाई आह्वान गरिरहनु भएको छ। अर्कोतर्फ चाहिँ यो विषादी फलफुल नियन्त्रणमा बन्देज लगाएर चाहिँ विषादी खान बाध्य पार्नु भएको छ। भनेपछि कस्तो चाहिँ जनता, नेपाली जनताले यो सरकारबाट अपेक्षा राख्ने के? यो सरकारको चाहिँ राष्ट्रवादी चरित्र र सम्माननीय प्रधानमन्त्रीको राष्ट्रवादी चरित्र चाहिँ उदाङ्गो भएको छ। अब प्रधानमन्त्रीका सल्लाहकार विष्णुको पनि ट्विट आइरहेछ के, छौडाहरू चाहिँ आफै छाडा छोडिन्छन्, कोदाडा छाडा छोडिएका हुन् भने चौडा भनेको चाहिँ बोक्सी रहेछ क्या। यो कुरा चाहिँ अपमानजनक शब्द हो कि अमर्यादित शब्द हो, निन्दनीय शब्द हो। यसको म घोर भर्सना गर्छु। एउटा वाइड बडी विमान खरिदमा सामान्य हाम्रो आदरणीय पार्टी सभापतिको नाम जोडेर पनि बदनाम गर्ने दुष्प्रयास भयो। यो सरकारका गृहमन्त्री मैले प्रश्न गरेँ,
तपाईँहरू त सरकारको विरुद्धमा लाग्नु थियो र यसलाई चाहिँ अवसरको रूपमा लिनुभयो भन्नेहरू पनि छन् नि।
पनि गरेको थिएँ, तपाईँका यो हत्याराहरू चाहिँ कहाँ छन्? सिंहदरबारको कुर्सीमा छन् कि बालुवाटारको कुर्सीमा? मैले गृहमन्त्रीलाई सोधेको छु।
डिला संग्रौलाजी, यहाँलाई PNP4.com स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
के गरिरहनु भएको छ, केमा व्यस्तता बढिरहेको छ तपाईँको?
अहिले त केही दिन म सुदूरपश्चिमको कैलाली कञ्चनपुरमा हावाहुरीले जुन जेठ 23 गते क्षतिग्रस्त भयो, त्यो क्षतिग्रस्त ठाउँमा चाहिँ अहिले पनि सङ्घीय सरकार पुगेको रहेनछ। तिनको गुनासो सुन्न गएको थिएँ। सरकारलाई यो मैले प्रश्न सोध्नै बाँकी छ। दोस्रो चाहिँ पहाडतर्फ म गएँ, अछाम डोटी, त्यहाँका जनताले पनि आजसम्म चाहिँ सरकारको अनुभूति गर्न पाएनछन्। एउटा दृश्य मैले त्यहाँ जाँदा के देखेँ भने यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर चाहिँ सडक बढार्न लगाएको, घाँस गोडिरहेको, नाला सफा गरिरहेको देखेँ।
चार टिप्ने।
सरकारको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ लज्जास्पद रहेछ कि आफ्नो कार्यकर्ताले यसो कनिका छर्या जस्तो, पैसा छर्या जस्तो दुइटै चाहिँ मेरो आँखाले देखेर आएको छु मैले।
अब दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार भनिएको छ, तर प्रमुख प्रतिपक्ष चाहिँ एकदमै कमजोर रूपमा देखियो भनेर तपाईँहरूको आलोचना भइरहेको छ नि।
यो कमजोर देखिया छैन। हामीले सशक्त रूपमा हरेक इस्युहरू सदनमा उठाछौँ। हिजो मात्रै चाहिँ यो विषादी फलफुल तथा तरकारी, आज विज्ञहरूले के भन्छन् भने 90% फलफुल तथा तरकारीहरू भारतबाट जो आउँछन् त्यो चाहिँ 90% विषादी छन्, कृषि विज्ञहरूले भनेका छन्।
हजुर हजुर, कृषि विज्ञहरूले त्यो भन्नुभएको छ।
तर सरकारले चाहिँ एउटा राम्रो निर्णय पनि ल्याएको थियो होइन, अखाद्य वस्तुहरूको प्रयोगशाला त्यसलाई चाहिँ छानबिन गर्ने होइन, नियन्त्रण गर्ने भन्ने थियो।
त्यही त, सरकारले जुन किसिमको निर्णय लिएको थियो 2 हप्ता नबित्दै चाहिँ त्यो अडानबाट फिर्ता हुनुले चाहिँ कस्तो सङ्केत गर्छ?
तर चाहिँ सरकारले चाहिँ अब त सरकारले चाहिँ यो अडानबाट फिर्ता लिनु चाहिँ के छ भने चाहिँ के देखिया छ भने केपी ओली चाहिँ त्यो राष्ट्रवादी भनेर देखिनुहुन्थ्यो, निर्वाचनमा राष्ट्रवादको ठुलो कुरा गर्नुभयो।
हजुर,
आज चाहिँ के छ भने राति राति चाहिँ राष्ट्रवादी हुने, दिउँसो दिउँसो चाहिँ दिल्ली भक्त हुने चाहिँ नक्कली राष्ट्रवाद चाहिँ उदाङ्ग भएको छ। यति कमेन्ट गर्छु।
अब यो भारतीय दूतावासले पनि पत्र काटेको जुन मन्त्रीदेखि प्रधानमन्त्री लेभलसँग त्यो कुरा पुगेको यही विषादी परीक्षणको विषयमा, अब यो हुन त एउटा जनसरकार जनजीविकाको सवालको विषय भए पनि प्रधानमन्त्री लेभलसम्म भारतीय दूतावासले चाहिँ त्यो किसिमको पत्र अथवा भनौँ सञ्चार हुनुले चाहिँ कस्तो सङ्केत गर्छ? यहाँ भारतीय जुन विस्तारवादको कुरा पनि छ, साथसाथै भारतीय दबावको कुरा छ नि, यहाँले चाहिँ समग्र रूपमा कसरी हेर्नु भएको छ?
यो चाहिँ सरकार चाहिँ लम्पसारवादमा लागेको छ, यति म टिप्पणी गर्छु। यो सरकार चाहिँ यसको चरित्र उदाङ्ग भएको छ। सरकारले चाहिँ नेपाली जनतालाई विषादी खुवाउने त होइन नि त, होइन, यसको नियन्त्रण गर्ने, निरीक्षण गर्ने यो त सरकारले गर्नु पर्थ्यो। खाद्य सुरक्षा त संवैधानिक अधिकार हो, अखाद्य वस्तुको त परीक्षण हुनैपर्छ।
यसले के देखाएको छ भने यो दिल्लीसँग चाहिँ भारतसँग यो सरकार चाहिँ लम्पसारवाद भएको छ, यसको राष्ट्रवादी चरित्र चाहिँ उदाङ्ग भएको छ, नक्कली भएको छ। यति हो मेरो टिप्पणी।
अब यो 6 महिना स्थगित त भयो, जुन किसिमको 6 महिना स्थगित गरिएको भनिएको छ, अब यो अवधिमा त जनताले त त्यही विषादीयुक्त तरकारी र फलफुल खानुपर्ने अवस्था आयो नि, तपाईँहरूको भूमिका कस्तो रहन्छ अब नियन्त्रण गर्नको लागि?
यो हामीले हिजो मात्रै चाहिँ सरकारलाई ध्यान आकर्षण पनि गरेका छौँ।
हजुर।
यसको बारेमा चाहिँ सरकारले जवाब दिनुपर्छ। नेपाली जनतालाई विष सेवन गरेर स्लो पोइजन दिएर मार्न त पाइँदैन नि त, होइन? विष सेवन कर, विषादी खा भन्न त मिल्दैन। सरकारको जवाब मागेका छौँ। हिजो मात्रै यो हाम्रो सभामुखले सरकारलाई रुलिङ गर्नुभएको छ, ध्यान आकर्षण गर्नुभएको छ। यसको जवाब हामी चाहिराखेका छौँ। दोस्रो कुरा, नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य भएको नाताले नेपाली काङ्ग्रेसले पनि यो चाहिँ विज्ञप्ति जारी गरिकन यो चाहिँ विषादीयुक्त अखाद्य वस्तुहरू माथिको जो नियन्त्रण फिर्ता ल्याएको छ यसको बारेमा ध्यान आकर्षण गराएर सरकारको जवाब मागेको छ।
भातृ सङ्गठन नेवी सङ्घले पनि विरोधको कार्यक्रम सार्वजनिक गरिसकेको अवस्था छ।
एकदम गरिरहेछ। यो चारैतर्फ हाम्रो विरोध पनि छ। नेपाली जनताकोले चाहिँ शुद्ध खानेकुरा खान पाउनुपर्ने, होइन, स्वस्थ जीवनशैली अपनाउनु पाउनुपर्ने, धुवाँ र प्रदूषण रहित भएर हिँड्नुपर्ने। मलाई कस्तो अचम्म लाग्छ पछिल्लो कालमा तपाईँ यो घटना मात्रै होइन कि प्रधानमन्त्रीज्यूले स्वयंले भन्नुभयो चाहिँ अब प्रदूषण रहित छ, मास्क नलाएर हिँड्नुहोस् भन्नुभयो, होइन?
हजुर।
अर्को एकातर्फ उहाँले मास्क नलाएर हिँड्नुहोस् भनिकन प्रदूषित हावा खाऊ भनेर जनतालाई आह्वान गरिरहनु भएको छ। अर्कोतर्फ चाहिँ यो विषादी फलफुल नियन्त्रणमा बन्देज लगाएर चाहिँ विषादी खान बाध्य पार्नु भएको छ। भनेपछि कस्तो चाहिँ जनता, नेपाली जनताले यो सरकारबाट अपेक्षा राख्ने के? आज कति प्रदूषण छ, हिँड्नै सकिन्न नि। दुइटै कुरा चाहिँ जनतालाई चाहिँ मार्ने कुरा हुन्, जनतालाई चाहिँ उनको अधिकारलाई चाहिँ हनन गर्ने कुरा हुन्। दुइटै एकअर्काको विरोधाभास कुरा हुन्। यो कुरा चाहिँ स्वीकार्य छैन काङ्ग्रेसमा।
अब जुन नाकाबन्दीको समयमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको अडान लिनुभएको थियो, राष्ट्रवादी छवि भनेर भनिएको थियो, त्यो राष्ट्रवाद चाहिँ अब हराउँदै गएको हो।
यो हराउँदै गएको चुनावको बेला चाहिँ राष्ट्रवादी छवि बनाउनु भयो। त्यो राष्ट्रवादी छवि बनाएर उहाँले चाहिँ पहाडमा जाँदा पहाडे राष्ट्रवादको कुरा गर्नुभयो, मधेसमा जाँदा मधेसीलाई भारतीय देख्नुभयो, दुइटालाई चाहिँ बेग्ला बेग्लै तराजुमा जोख्नुभयो। त्यो जोख्या मार्फत चाहिँ नेपाली जनताले साँच्चै नै यो राष्ट्रवादी नेता चाहिँ केपी ओली नै हुन् कि भनेर यो सरकारलाई चाहिँ के चाहिँ बहुमत पनि दिए। तर बहुमत यो सरकारले पायो। पाउँदै गर्दा चाहिँ यो चाइना जानुभयो हाम्रो प्रधानमन्त्रीज्यू, लिपुलेख नेपालको भन्न सक्नु भएन, किनभने तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले माओ सेतुङलाई भनेको थिए नि त, सगरमाथा हाम्रो हो, त्यो पनि देखाउन सक्नु भएन। भारत जानुभयो, कनेक्टिभिटीको कुरा गर्नुभयो, राष्ट्रियताको कुरा गर्नुभयो, तर आज आएर भारतसँग लम्पसारवाद हुनुभएको छ। यो विषादीयुक्त चाहिँ फलफुल र तरकारी माथि लागेको नियन्त्रण फिर्ता लिनु भएको छ। यो मात्रै होइन, थुप्रै कुराले गर्दा चाहिँ यहाँका पछिल्ला निर्णयहरूले गर्दा चाहिँ यो सरकारको चाहिँ राष्ट्रवादी चरित्र र सम्माननीय प्रधानमन्त्रीको राष्ट्रवादी चरित्र चाहिँ उदाङ्गो भएको छ, यो चाहिँ हराएर गएको छ।
अब यहाँले अघि सीमाको कुरा उठाइहाल्नुभयो, सीमा सम्बन्धी विवाद प्राय भइरहन्छन्, दिनानुदिन यो विवाद भइरहेको छ। यो यस विषयमा नेपाली काङ्ग्रेसले पनि आवाज उठाउन नसकेको त हो नि।
होइन, नेपाली काङ्ग्रेसको पालामा पनि थुप्रै आवाज उठाएको छौँ। अब राष्ट्रवादी चरित्र बोक्नेले चाहिँ आज सीमा मिचिँदा 10 गजाको सीमा मिचिया छ, होइन? भारतीय कति बाँधहरूले नदी पनि फुटिरहेछन्, त्यो पनि उठाउन सकिरहेको छैन। थुप्रै कुराहरू चाहिँ यो सरकारले चाहिँ नारा चाहिँ दियो, मत चाहिँ लियो, कुनै पनि कुरामा चाहिँ आफू चाहिँ अडान लिन सकेन।
सँगसँगै अहिले पछिल्लो समय प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले जुन सांसदमा आवाज पनि उठ्यो, लगत्तै उहाँले ट्विट गरेर भन्नुभयो छाउडाहरू कतैबाट परिचालित भएका हुन्, छाउडाको संज्ञा दिनुभएको छ नि, जसले चाहिँ प्रधानमन्त्री यो सरकारको आलोचना गरिरहेका छन्, तपाईँहरूले पनि आलोचना गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो चाहिँ यो अचम्म लाग्छ, एक मुलुकको प्रधानमन्त्रीको रवैया र बोली पनि त्यस्तै छ, होइन? अब प्रधानमन्त्रीका सल्लाहकार विष्णुको पनि ट्विट आइरहेछ कि छौडाहरू चाहिँ आफै छाडा छोडिन्छन्, कोदाडा छाडा छोडिएका हुन् भने चौडा भनेको चाहिँ बोक्सी रहेछ क्या, बोक्सीका पनि छौडा हुन्छ नि, लगाए भन्छ नि गाउँ।
हजुर, यस विषयमा तपाईँले बुझ्नुभयो,
यो कुरा चाहिँ अपमानजनक शब्द हो कि अमर्यादित शब्द हो, निन्दनीय शब्द हो, यसको म घोर भर्त्सना गर्छु। प्रधानमन्त्रीले आफ्ना सल्लाहकारलाई चाहिँ के बोल्न सिकाउनु भएको छ, नेपाली जनताको बार बार अपमान किन गर्नुहुन्छ? यति हो मेरो भनाइ।
अपमान गरेको भन्नुहुन्छ।
अपमान हो यो, अमर्यादित र निन्दनीय शब्द हो, यो प्रयोग गर्नै मिल्दैन।
यो अमर्यादित शब्दको विषयमा कुरा आइरहँदा केही समय अगाडि इटहरीका मेयरको पनि कुरा आएको थियो, द्वारिकालाल चौधरीले, उहाँले पनि त्यस्तै किसिमको शब्दावली प्रयोग गर्नुभएको थियो महिलामाथि।
यो अन्धविश्वास अझै
धेरै सांसदहरूले पनि आवाज उठाउनु भयो, तपाईँको आवाज चाहिँ सुनिएन नि।
होइन, यो आवाज उठाउने दिन चाहिँ जुन दिन थियो, यो आवाज मैले चाहिँ टेलिभिजनमा आफ्नो भाषणमा जताकतै उठाएँ।
हजुर।
त्यहाँ चाहिँ हाम्रो दिन पर्दैन, यो संसदीय व्यवस्थाभित्र आफ्नो बोल्ने पालो हुन्छ। बोल्ने पालो त्यस बेला पनि हाम्रो प्रमुख सचेतकको थियो र सीता देवी यादवको थियो, उहाँले उठाउनु भएको छ। हामी काङ्ग्रेसको मान्ने हो, हाम्रो भावनाको प्रतिनिधित्व त्यहाँ भएको छ। र म आज तपाईँको मार्फत के भन्न चाहन्छु, इटहरीका महानगरपालिका उपमहानगरपालिका मेयरले महिलाको अस्मितामाथि यो छाडा शब्द, अपमानजनक निन्दनीय शब्द प्रयोग गर्नुभएको छ। यो शब्द चाहिँ उहाँको आमालाई पनि उहाँले गाली गरिरहनु भएको छ, उहाँको छोरीलाई पनि गाली गरिरहनु भएको छ, आफ्नो श्रीमतीलाई पनि गाली गरिरहनु भएको छ, सिङ्गो नेपाली समाजका महिलाको अपमान गर्नुभएको छ। यो छाडा बोल्ने अधिकार चाहिँ जनप्रतिनिधिलाई छैन।
तर उहाँले भ्रष्टाचार विरुद्ध जुन किसिमको काम गरिरहनु भएको छ त्यसमा त समर्थन छ नि तपाईँको?
होइन, भ्रष्टाचार पनि देशको कलङ्क हो। हेर्नु, भ्रष्टाचारको जगमा चाहिँ मुलुक अगाडि जान सक्दैन। तर चाहिँ मैले चाहिँ भन्छु, यो महिलाको सन्दर्भमा बोलेको छाडा प्रवृत्ति चाहिँ उहाँलाई छाडा भनिरहेछ नि मान्छेले, साँडे के केपी ओलीले डामेर चाहिँ छोडेको साँडे पनि भनिरहेछ।
हजुर।
त्यस्तो तरिकाले चाहिँ बोल्न मिल्दैन।
ठिक छ, अब यहाँ भ्रष्टाचारको कुरा पनि उठिहाल्यो। दिनदिनै भ्रष्टाचार मौलाइरहेका छन्, व्याप्त छन् भ्रष्टाचारका काण्डहरू एकपछि अर्को आइरहेका छन्। मेलम्ची आयोजनाको बारेमा त तपाईँले पटक पटक आवाज पनि उठाउनु भयो। किन भइरहेको छ यो भ्रष्टाचार? भ्रष्टाचारमा को को संलग्न छन्?
यो भ्रष्टाचार किन भइरहेछ भने भ्रष्टाचार चाहिँ संस्थागत रूपमा भएको छ। यो सरकारको नीति र निर्देशनै छ। भ्रष्टाचार गर्ने, अपुत सम्पत्ति कमाउने, फेरि अर्को चुनाव पनि चाहिन्छ नि।
यो सरकारलाई दोष लगाइरहँदा तपाईँको सरकारको पालामा पनि भ्रष्टाचारका काण्ड त आइरहेका छन् नि।
होइन सरकार होइन, यो कारण के छ भने होइन काण्ड यो के छ भने थुप्रै काण्डहरू घटे नि।
हजुर
तपाईँले चाहिँ यो 33 किलो सुन काण्डबाट नै सुरु गरौँ, ठुला ठुला माछा कहाँ गए होइन, तिनै कुरा आयो।
हजुर
त्यसपछि चाहिँ व्याप्त रूपमा यो काण्ड चाहिँ तपाईँले बुढी गण्डकी जलविद्युत परियोजना पनि आयो, वाइड बडी विमान खरिद पनि आयो, मेलम्ची खानेपानी पनि आयो, बालुवाटारको जग्गा खरिद काण्ड पनि आयो, एनसिएलको छली कर छली काण्ड पनि आयो।
हजुर।
थुप्रै काण्डहरू लगातार रूपमा संस्थागत रूपमा आछन्। यो सबै कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले बार बार चाहिँ सदन मार्फत, केन्द्रीय समिति मार्फत, आफ्नो जागरण अभियान मार्फत चाहिँ यो सरकार चाहिँ भ्रष्टाचारलाई सिरानी लाग्छ, दोषी को हुन्, कारबाही हुनुपर्छ हामीले भनिरहेछ।
जुन रूपमा चर्को रूपमा आवाज उठाउनु पर्ने थियो त्यो त उठेन नि।
त्यो कुरा चर्को रूपमा आछ, यो गलत कुरा हो। चर्को रूपमा सदनभित्र पनि आछ, चर्को रूपमा हामीले जागरण अभियान मार्फत पनि चलाछौँ र चर्कै रूपमा महासमितिले पारित गरेको छ, चर्कै बहस चाहिँ जनमानसमा भएको छ। यो झुटा कुरा हो। तर सरकारले चाहिँ चाहिरहेको छैन कि यो फल्ना मन्त्रीले यति भ्रष्टाचार गरे भनेर हामीले सोध्दै गर्दा चाहिँ प्रधानमन्त्रीको मुख बन्द भएको छ। प्रधानमन्त्री चाहिँ भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलतामा पुर्याउने भनेर खोक्दै र फलाक्दै हिँड्नुहुन्छ र उहाँका मन्त्रीहरू यिनका क्रियाकलाप सबै भ्रष्टाचारमा चुर्लुम्म छन्।
यो भ्रष्टाचारका काण्डहरू जति पनि बाहिर आइरहेका छन्, अन्तिममा गएर चाहिँ तपाईँकै पार्टीको सभापति शेरबहादुर देउवाको नाम आइसकेपछि चाहिँ टुङ्गिने गरेको छ नि, यस्तो किन भयो?
यो झुटा कुरा, झुटा कहानी र झुटमुटको कहानी यो सरकारले बुनिया छ। तपाईँ मार्फतै म भन्न चाहन्छु दुईवटा कुरा। एउटा वाइड बडी विमान खरिदमा सामान्य हाम्रो आदरणीय पार्टी सभापतिको नाम जोडेर पनि बदनाम गर्ने दुष्प्रयास भयो। यो दुष्प्रयास मात्रै हो।
त्यो बदनाम गर्ने दुष्प्रयास मात्रै हो।
किन भनेपछि जब चाहिँ यो चाहिँ लेखा समितिले वाइड बडी विमानमा वर्तमान मन्त्री पहिलाका मान्छे को को संलग्न छन्, यसलाई कारवाही हुनुपर्छ भनेर तोकेको थियो। त्यसै बेला चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने लेखा समितिलाई यो निर्णय गर्ने अधिकार छैन भन्नुभयो। हत्तपत्त उहाँले न्यायिक समिति गठन गर्नुभयो। त्यो न्यायिक समितिका संयोजक र सदस्यले पत्र नपाइकन यसको पदावधि सकियो। जब रविन्द्र अधिकारीको देहान्त भयो, शोक सभामै उहाँले भन्यो कठैबाट रविन्द्र अधिकारी त भ्रष्टाचार गरेकै थिएन, झुटा आरोप लाग्यो भनेर ढाकछोप गर्नुभयो। त्यसै कारणले आज कारवाही गर्ने निकायमा त यो सरकार छ नि त, दोषीमाथि कारवाही त हुनु पर्यो नि, सत्य तथ्य आउनु पर्यो नि। त्यस कारणले यो चाहिँ अर्को बालुवाटार जग्गा प्रकरणमा पनि हामीले तोकेरै भन्यौँ नि त होइन।
बालुवाटार जग्गा प्रकरण ललिता निवासमा पनि त्यही भयो नि,
बालुवाटारको जग्गामा ती अहिलेको रुलिङ गभर्मेन्टको महामन्त्रीको नाम पनि जोड्यो होइन। नाम जोडेपछि हामीले सदनमा पनि उठायौँ, सङ्गठन मार्फत पनि उठायौँ। है, उठाउँदै गर्दा चाहिँ अर्को स्क्यान्डल तपाईँले भने जस्तो फेरि पार्टी सभापतिको नाम जोड्ने दुष्प्रयास भयो। त्यस पछाडि पनि हामीले विज्ञप्ति जारी गरेको छ काङ्ग्रेसले, यो सत्य तथ्य के हो, दोषीलाई कारवाही हुनुपर्छ भन्दा सामने पारिरहेको छ यो सरकार। त्यस कारणले सरकार चाहिँ आज चाहिँ जुन आश्वासन र बाचा दिएर आजको जगमा उभियो, सबै आश्वासन, एउटा आश्वासन तपाईँलाई यहीँ भन्छु, सुशासनको कुरा थियो, भ्रष्टाचारमा जुबिहाल्यो। त्यसकै त्यही गरेर शान्ति सुरक्षाको कुरा थियो, आज चाहिँ लगातार रूपमा मान्छे मरिरहेछन्। अस्ति सर्लाहीमा चाहिँ कुमार पौडेललाई विप्लव समूहका इन्काउन्टर भनियो, तर उनलाई पकडेर हातखुट्टा भाँचेर मारेछ, योजनाबद्ध हत्या।
योजनाबद्ध हत्या हो त्यो।
त्यस्तै सर्लाहीमा चाहिँ ईश्वरपुर नगरपालिकामा एउटा बच्चालाई खाल्टोमा डुबेर मरे, हिजो पनि कुरा आइरहेछ। त्यसै गरिकन तपाईँ सरकारले गइकन अस्ति खानेपानी मन्त्री जब कञ्चनपुर गइन् त्यहाँ विरोधीहरूले निर्मलाले किन, समर्थकहरू सबैजना जनताले उभिएर के भने विरोध गरे, कालो झन्डा देखाए। किन देखाए? निर्मलाले किन न्याय पाएनन्? मेलम्चीको खानेपानी कहाँ गयो? मन्त्रीकै घेराबन्दीमा आएकाले मान्छे हातपात गरे, कुटपिट गरे कि लोकतन्त्रमाथि बोल्न पाउने अधिकार पनि कुण्ठित भयो। र पछिल्लो कालमा आएर निर्मलाले चाहिँ अहिलेसम्म न्याय नै पाएकी छैनन्।
त्यही त, यो विषयमा त तपाईँले सुरुवाती चरणदेखि आवाज उठाउनु भयो, अहिले पछिल्लो समय के भइरहेको छ?
भने शान्ति मैले आवाज पनि उठाएँ, 35 जिल्लामा चाहिँ मैले अभियान पनि चलाएँ, सरकार भेटियो न्याय भेटिएन।
हजुर,
यो सरकारका गृहमन्त्री मैले प्रश्न गरेँ,
तपाईँहरू त सरकारको विरुद्धमा लाग्नु थियो र यसलाई चाहिँ अवसरको रूपमा लिनुभयो भन्नेहरू पनि छन् नि।
प्रश्न पनि गरेका थिएँ, तपाईँका यो हत्याराहरू चाहिँ कहाँ छन्? सिंहदरबारको कुर्सीमा छन् कि बालोटरको कुर्सीमा? मैले गृहमन्त्रीलाई सोधेको थिएँ, जहाँ भए पनि हामी ल्याउँछौँ भन्नुभएको छ।
हजुर,
आज 12-13 महिना भयो आएका छैनन्। यो सबैले कुरा शान्ति सुरक्षामा पनि यो सरकार चाहिँ असफल छ। अर्को समृद्धि र विकासको कुरा यो सरकारले गर्यो। समृद्धि र विकास पनि हेर्नुहुन्छ भने सिंहदरबारको अधिकार गाउँघरमा आएको छैन। प्रधानमन्त्रीज्यू अहिले कुरा गर्नुहुन्छ पानी जहाज र रेल, यसको उद्घाटन गर्दैमा मुलुक त समृद्धिशाली बन्दैन, यो पनि फेल भएको छ। अर्को सरकारको दायित्व भनेको कानुन र ऐन कानुन बनाउने हो, हामी पनि बनाउन लागेका छौँ। तर अहिले आएको ऐन त हेर्नुभयो होला नि त, भर्खर देख्नुभयो नि गुठी सम्बन्धी विधेयक, धर्म संस्कृति परम्परालाई कम्युनिस्टले मान्दैनन् भन्ने कुरा आफै साबित गरे। राष्ट्रिय सभामा यो विधेयक ल्याए, जनताको जनलहर एउटा आन्दोलन चर्कियो काठमाडौँमा, काङ्ग्रेसले पनि उठायो, आज राष्ट्रिय सभाबाट फिर्ता लियो।
ठिक छ। यो त अब गुठी विधेयक लगायत विगतमा इन्टरनेटको कुरा भयो, अनि अहिले मिडिया काउन्सिल विधेयकको कुरा त छँदैछ।
त्यस कारणले अर्को चाहिँ मिडिया काउन्सिल सम्बन्धी विधेयक पनि आयो, यो विधेयक पनि त यो पनि ल्यायो।
एकछिन जस्तो आइफा अवार्ड लगायत विभिन्न निर्णयबाट सरकार ब्याक भइरहेको चाहिँ अवस्था छ। अब यसमा चाहिँ तपाईँहरूले जुन किसिमको प्रतिपक्षको भूमिका निभाउनु पर्ने थियो, यो चाहिँ सामाजिक सञ्जाल चाहिँ प्रतिपक्षको रूपमा देखियो, काङ्ग्रेस चाहिँ चुक्यो है भन्ने विश्लेषण गर्न थालिएको छ नि।
होइन, जब आइफा अवार्डको कुरा, यो विषादीयुक्त फलफुल र तरकारी भित्रिने कुरा, यो सबै घटनाको बेलामा त सदन बन्द थियो नि त, हामीले विज्ञप्ति त जारी गरेका छ नि त संसद दलले, होइन? त्यस कारणले गर्दा सरकार चाहिँ पछिल्लो कालमा के भयो, हताश मनस्थिति भयो, हतार हतारमा निर्णय गर्ने अनि हतार हतारमा फिर्ता लिने के।
किन गरिरहेको छ यो सरकारले हतार हतारमा निर्णय?
यो सरकारको चाहिँ सरकार चाहिँ संवेदनशील छैन, सरकार जिम्मेवार छैन, सरकार चाहिँ उत्तरदायित्व वहन गर्न सकिरहेको छैन। सरकार चाहिँ यो जनताले दिए, सरकारमा आए, दुई तिहाईको दम्ममा हिँडिरहेछ, आँखा कान बन्द छन्, निर्णय गर्दै जाँदै पछुताउँदै फिर्ता लिँदै गरिरहेछ।
अब गुठी विधेयकको पनि कुरा निस्कियो, सँगसँगै अब हिन्दू राष्ट्रको लागि तपाईँहरूले एउटा छुट्टै किसिमको पार्टीभित्र पनि एउटा लबिङ चलिरहेको, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ तपाईँहरू लागिरहनु भएको भन्ने कुरा पनि छ नि।
यो चाहिँ महासमितिको एउटा निर्णय पनि थियो, होइन?
हस्ताक्षर सङ्कलनै गर्नुभयो नि।
700-800 जनाले हस्ताक्षर सङ्कलन गर्नुभयो। नेपाली काङ्ग्रेसको चारवटा तारामा एउटा तारा धार्मिक स्वतन्त्रता हो, होइन?
हजुर,
अर्को कुराको सत्यता पनि हो, नेपाली काङ्ग्रेस संविधानको निर्माणकर्ता पनि हो, होइन? नेपालको संविधानले चाहिँ धर्मनिरपेक्षता भनेर लेख्या पनि छ, तर धर्मनिरपेक्षताको अर्थ चाहिँ कुनै पनिलाई चाहिँ कुनै पनि धर्ममाथि दबाब दिने, धर्म परिवर्तन गर्न लगाउने, आस्था र विश्वासमाथि कुण्ठित गर्न लगाउने बाध्य पारिने छैन भन्ने मान्यता नेपाली काङ्ग्रेसको छ। पछिल्लो कालमा आएर नेपाली काङ्ग्रेसभित्र पनि यो धार्मिक स्वतन्त्रता, हिन्दू धर्मको जगमा जानुपर्छ भनेर बहस चलिरहेछ, तर चाहिँ राजनीतिक प्रस्तावमा चाहिँ धर्मनिरपेक्षताको कुरा चाहिँ पारित भएको छ, बहस चाहिँ चलिरहेछ।
खिचातानी छ नि तपाईँहरूको। भनेपछि हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ हुनुपर्छ भन्ने चाहिँ छैन।
एउटा आवाज आछ, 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 आवाज छ, आवाज छ, वैधानिक रूपमा पारित भएको छ।
हजुर, अब यो पारित हुन्छ कि हुँदैन?
यो राजनीतिक प्रस्ताव पारित भइसक्यो, अब त्यो सम्भावना अलिक देख्दिनँ म।
अब सरकारकै कुरा गरौँ अलिकति। अब सरकारभित्र पनि जुन किसिमको आलो पालो किसिमले सरकार चलाउने भनेर जुन किसिमको कुरा थियो दुई अध्यक्षबीच नेकपाको, अब यो कुरा भित्रभित्रै थियो, अहिले बाहिर चाहिँ सतहमै आइसकेको छ। विभिन्न गुटबन्दीको कुराहरू पनि बाहिर आइरहेको छ। नेपाली काङ्ग्रेसले चाहिँ यो सरकार 5 वर्ष चल्नुपर्छ भनेर पनि भनिरहेको छ। फेरि तपाईँकै पार्टीको सभापति शेरबहादुर देउवाले चाहिँ चाहेको बेला हामीले सरकार ढाल्न सक्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि एक कार्यक्रममा दिनुभएको छ। के हो यो वास्तविक कुरा चाहिँ के हो?
यो वास्तविक कुरा चाहिँ सभापतिज्यूलाई थाहा होला। जहाँसम्म मैले बुझ्दै गर्दा चाहिँ यो सरकार दुईटा ठुला कम्युनिस्ट पार्टी, होइन, दुइटै एउटा प्रचण्ड पथ एउटा बहुदलीय जनवाद लिएर आएका, हिजो अन्तिम चाहिँ जनवादमा यिनीहरू गएका छन्।
हजुर,
बेग्ला बेग्लै दर्शन र पृष्ठभूमि भएका मान्छे किन मिले, मैले चाहिँ बोल्ने पनि गरेको छु। यसको चाहिँ के छ भने कम्युनिस्टको अन्तिम लक्ष्य पनि सत्ता कब्जा हो कि, होइन? सत्ता कब्जाको लागि दुइटै मिले, त्यही शक्ति र पावरको लागि फेरि हानाथाप भइरहेछ। प्रचण्ड र केपी ओलीको कुरा मिलिरहेको छैन, प्रधानमन्त्री को बन्ने, हस्तान्तरण सत्ता गर्ने कि नगर्ने।
यो सन्दर्भमा चाहिँ द्वन्द्व चलिरहेछ। दुवैको रणनीति जनता, राष्ट्र र जनताको समस्या र मुलुकलाई समृद्धि र विकास दिनुभन्दा पनि प्रधानमन्त्री को हुने भन्ने लडाइँमा चाहिँ लागिरहनु भएको छ। दोस्रो कुरा तपाईँले गाँस्नुभयो, बिचमा एउटा न्युज पनि आयो होइन, प्रचण्ड चाहिँ हाम्रो पार्टी सभापतिलाई भेट्न गएको कुरा पनि आयो।
भेट्न
मलाई लाग्छ प्रचण्डले बोल्नु पनि भएको छ, मुलुकमा चाहिँ 12 बुँदे समझदारी गरेर शान्ति पनि आयो। अब यसलाई दिगो शान्तिमा रूपान्तरण गर्न र मुलुकलाई अगाडि बढाउन काङ्ग्रेस बिना चाहिँ अगाडि जान सकिन्न पनि भन्नुभएको छ। यो सत्य यथार्थता हो कि तपाईँले देख्नुभयो नि, धेरै लामो समयसम्म नेपाली काङ्ग्रेस सत्तामा पनि रह्यो। आज नेपाली जनताले हामीलाई प्रतिपक्ष दिया हो नि त, सत्ता दुई तिहाईको त कम्युनिस्टलाई दिएको छ, तर पनि नेपाली जनता हरेक वर्ग हरेक तह र तब्का चाहिँ आज काङ्ग्रेसतर्फ किन फर्किया छन् भने लोकतन्त्रको विकल्प रहेन रहेछ कि। यो सरकारको अन्तिम गन्तव्य त तपाईँको अभिव्यक्ति स्वतन्त्रता, विचार अभिव्यक्तिको स्वतन्त्रता दमन भइसक्यो, पत्रकारको कलम बन्द भइसक्यो, न्यायपालिकामाथि हस्तक्षेप भइसक्यो, कानुनी राज र विधिको शासन पनि अन्त्य भइरहेछ। त्यसैले गर्दा चाहिँ सरकारको अन्तिम गन्तव्य अधिनायकवाद सर्वसत्तावाद भएको हुनाले लोकतन्त्रवादी काङ्ग्रेसको त आवश्यकता रहेछ नि। त्यसैले दुईटा नेताबीच वार्ता हुनु, दुवै नेताबीच छलफल हुनु सकारात्मक हो, तर काङ्ग्रेस चाहिँ सरकारमा जाने एउटा
अब यो एकैछिन, जस्तो त तपाईँले काङ्ग्रेसले चाहिँ चुनाव को बेलामा पनि चुनावको बेला तपाईँहरूले भन्नुभएको थियो कम्युनिस्टले जित्यो भने चाहिँ अधिनायकवाद लागू हुन्छ भनेर, अहिले पनि त्यही अधिनायकवादकै वरिपरि मात्रै घुमिरहनु भएको छ नि तपाईँ,
होइन, घुम्या होइन। त्यस बेला चाहिँ हाम्रो पार्टी सभापतिले भन्नुभएको थियो कि कम्युनिस्ट आए रुन पनि पाइँदैन होइन, सबैलाई हाँसिरहेको थिए।
अहिले पनि त्यही घुमिरहनु भएको छ तपाईँहरू।
अहिले चाहिँ किन भएछ त? आज त्यही स्थिति त भयो नि, जताकतै किन आन्दोलन छ त? हरेक बहरत शिक्षक पनि आन्दोलनमा जाने, अनि यो चाहिँ स्वास्थ्यकर्मी पनि आन्दोलनमा जाने, पत्रकार पनि आन्दोलनमै जाने, नेपाली जनता पनि आन्दोलनमै जाने, सबै वर्गले चाहिँ न्याय नपाउने, असन्तुष्टिहरू सदनमा पनि छताचुल्लो हुने, सडकमा पनि छताचुल्लो हुने, यो मुलुकको प्रधानमन्त्री असन्तुष्टिलाई नसुन्ने, आफ्नै बाटोमा हिँडिरहने भनेपछि त अवस्था त त्यही अधिनायकवादको रहेछ नि त, बोल्न नपाउने स्थिति रहेछ नि त। लोकतन्त्रमा तपाईँले सबभन्दा ठुलो हक भनेको त अभिव्यक्ति स्वतन्त्रता हो कि त्यो कलम तपाईँको पनि बन्द भयो भने अन्य विकासहरू समृद्धिका कुरा कहाँ जान्छन्? त्यही कुरा हो।
अब डाक्टर गोविन्द केसीको मुद्दामा जुन तपाईँहरूले समर्थन गर्नुभयो, संसदमा आवाज उठाउनु भयो, त्यसपछि त खासै तपाईँहरू प्रभावकारी रूपमा संसदमा उपस्थिति देखिएन।
किन नदेख्नु? राष्ट्रिय चिकित्सा सम्बन्धी विधेयक त्यही बेला पनि हामीले चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको विधेयक थियो। यो विधेयकलाई तोडमोड गरेर प्रतिस्थापन विधेयक यहाँ ल्याइसकेपछि डाक्टर गोविन्द केसीले पहिलो चरण पनि अनसन गर्नुभयो, यो सरकार आन्दोलन पनि ठुलो भयो, हामीले पनि आन्दोलन गऱ्यौँ, सरकार झुक्यो, सम्झौता गर्यो र शिक्षा मन्त्रीले डाक्टर गोविन्द केसीसँग भएको सम्झौता चाहिँ सदनको सम्पत्ति भयो भन्नुभयो। तर चाहिँ फेरि अनसन बस्दा त्यो सम्पत्तिलाई पनि तोडफोड गरेर विपक्षी दल प्रतिपक्षी दलको विरोधको बावजुद पनि जबरजस्त यो विधेयक पारित भयो। त्यस पछाडि घटेका थुप्रै घटनाहरूलाई श्रृङ्खलाबद्ध रूपमा हामीले उजागर गरेका छौँ, सशक्त प्रतिपक्षी पनि भएकै छौँ। अस्ति तपाईँले देख्नुभयो नीति तथा कार्यक्रम, सरकारको बजेट, मन्त्रालयको बजेट, प्रधानमन्त्रीले नीति तथा कार्यक्रमको जवाब दिने बेलामा कुण्ठा आक्रोश शब्द प्रयोग गर्दा उभिएको उभ्यै हामीले चाहिँ यो नीति तथा कार्यक्रमको विरोध गर्नु परेको थियो कि भने पछाडि हरेक घटनालाई हामी सिरियसली लिएका छौँ, सशक्त प्रतिपक्षको रूपमा हामी जान्छौँ। तर चाहिँ हाम्रो भूमिका चाहिँ तपाईँले भने
अब त तपाईँहरूले केपी ओली सरकारको चाहिँ गलत काम भण्डाफोर गर्ने भनेर छाया सरकार पनि गठन गर्नुभयो, कहाँ छ अहिले छाया सरकार?
हजुर हजुर, छाया सरकार आफ्नो क्रियाकलाप गतिविधिमै छ। हामीले आफ्नो मन्त्रालय सूक्ष्म रूपमा अध्ययन गरिरहेछौँ, जहाँ कमी कमजोरी हुन्छन् यसलाई खबरदारी पनि हामी गरिरहेछौँ। त्यसैले होला चाहिँ सरकारका खबरदारीहरूका स्वर चाहे छाया सरकारको माध्यम होस्, चाहे सदनको माध्यम होस्, चाहे सङ्गठनको माध्यम होस्, चाहे भातृ संस्थाको माध्यम होस्, चाहे चाहिँ नेपाली जनताको आवाजलाई चाहिँ बुलन्द पार्न चाहिँ सहयोग पुरा छ।
हुन्छ, हामी अब अन्तिम अन्तिम चरणमा छौँ। अबको दिनमा जसरी नेकपाको सरकार छ, तपाईँहरू प्रमुख प्रतिपक्षी हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? अब नेकपाको सरकार ढाल्ने भनेर केही अभियानहरू पनि चलेका छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, हाम्रो चाहिँ ध्येय चाहिँ र मेरो पनि उद्देश्य के हो भनेपछि यो सरकार 5 वर्षको लागि नेपाली जनताले यसलाई बहुमत दिया हुन् के, 5 वर्ष यो सरकार चल्नुपर्छ। अरू यो सरकारले जनताको जनसवाल, जनजीविका र जनताको राष्ट्रप्रतिको क्रियाकलापलाई सुधार्दै उनीप्रति दबाई र उत्तरदायी बन्नुपर्छ। तेस्रो कुरा चाहिँ सदन भनेको चाहिँ प्रतिपक्षको हुन्छ, सत्ता भनेको सरकारको हुन्छ।
प्रतिपक्षले जनताको आवाज बोल्छ, त्यो आवाजलाई पनि यो सरकारले सुन्नुपर्छ। सरकार सुध्रेर जानुपर्छ। नेपाली काङ्ग्रेसलाई चाहिँ सत्तामा जान कुनै हतार छैन। हामीलाई प्रतिपक्षमा दिएका छौँ, हामी प्रतिपक्षमै ठिक छौँ। हामी अर्को 5 वर्षको निर्वाचन पर्खिन्छौँ, जनताको म्यान्डेट दिएर अगाडि बढ्छौँ,
जित्नुहुन्छ अर्को निर्वाचन?
हामी जित्छौँ।
के छन् आधारहरू?
यो आधारहरू के छ भने नेपाली काङ्ग्रेसले तिनै तहको जागरण अभियान लिएर गएको छ। पहिलो चरणको सकिया छ। त्यसको सँगसँगै हाम्रो चाहिँ विधान पनि हामी संशोधन गरेका छौँ। यो वर्तमान विधान अनुसार सङ्गठनको सुदृढीकरण, हाम्रो सङ्घीय संरचनाका संरचना पनि बन्दैछन्। तेस्रो कुरा चाहिँ भातृ सङ्घ संस्था छन्, अलिकति चुस्त भएनन्, दुरुस्त भएनन् भन्ने पनि आरोप थियो। तिनलाई पनि नीति नियम बनाएर प्रभावकारिता रूपमा लैजाँदैछौँ। अबको हाम्रो अभियान सिंहदरबार मात्रै होइन, अबको हाम्रो अभियान जनता जनार्दनको घर दैलो, घर घर
अब जनताले त के भनिरहेका छन् अहिले भन्दा कम्युनिस्ट पनि हाम्रो जनभावना अनुरूप काम गर्न सकेनन्, काङ्ग्रेसले पनि गर्न सकेन भनेर वैकल्पिक शक्ति खोजिरहेका छन् नि जनताले त। विगतमा जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुन किसिमको निरङ्कुश सामन्ती भनिएको थियो, अहिले जनताहरू फेरि त्यतैतर्फ आकर्षित भएकोलाई त नकार्न सकिँदैन नि।
होइन, यो जनताले विकल्प खोज्या होइन कि जनतामा चाहिँ यो सरकारको गतिविधिको कारणले नैराशता उत्पन्न भयो नि। आजसम्म दुई तिहाईको गभर्मेन्ट त बनेन नि होइन। बीपी कोइरालाको पालामा पनि बहुमतको सरकार थियो। बीपीले जमिन कसको जोत्नेको, घर कसको पोत्नेको क्रान्तिकारी भूमि सुधार योजना त ल्याएका थिए नि त होइन। र पछिल्ला सरकारको कुरा गर्नुहुन्छ भने हाम्रो गिरिजाप्रसाद कोइरालाको बेला पनि त माओवादीलाई शान्ति वार्तामा ल्याउने चुनौती थियो होइन। सुशील कोइरालाको सरकारलाई पनि संविधान दिन मधेसको आन्दोलन थियो। शेरबहादुर देउवाको सरकारको बेलामा पनि त यो संविधानको कार्यान्वयन, संहिताको कार्यान्वयन गरेर चुनाव हुन्छ कि हुन्न चुनौती थियो। यो सरकारको अगाडि के चुनौती छ? प्रदेश सरकार आफ्नै छ, स्थानीय सरकार बहुमत आफ्नै छ, सङ्घ एकलौटी छ, यही सरकारका मान्छे पनि विरोधमा छन्। भनेपछि यो सरकारले चाहिँ दुई तिहाईको सरकारले जुन काम गर्छ अपेक्षा थियो नि, त्यो अपेक्षा नभए हुनाले जनतालाई निराशा भयो।
होइन, प्रतिपक्ष पनि जनताले खोजिरहेका छन्, तर प्रतिपक्ष त देखेका छैन नि जनताले।
दोस्रो कुरा तपाईँले विकल्प होइन, विकल्पको कुरा होइन, विकल्पको कुरा होइन। विकल्प जस्तो के छ भने अहिले तपाईँले अघि नै भन्नुभयो नि, कतिपय चाहिँ मान्छेले चाहिँ राजा हो देश बचाऊ, राजाले चाहिँ राष्ट्रियताको मियो भन्छन्, राष्ट्र बचाउन सक्छन् भनेर चाहिँ तत्कालीन जुन थिए होइन, तत्कालीन शक्ति जुन राप्रपा थिए तिनले चाहिँ यो आवाज उठाइरहेछन्।
हो भनिरहेका छन्, सडकमै आएका छन् अहिले।
त्यसैले तपाईँको मिडिया मार्फत म के भन्छु भने होइन, जनताहरू आछैनन्, तिनै आउन्, जनता आछैनन्, जनता आएनन्, त्यही शक्ति आयो।
होइन, जनताहरू पनि अहिले सडकमा आइरहेका छन्, विभिन्न अभियानहरू छन्।
र चाहिँ यो के भन्छु भने जसरी चाहिँ मरेको लास फर्केर आन्न नि, त्यस्तै गरिकन बिदा भएको राजा फर्किन्नन् गणतन्त्र। यो सपना चाहिँ कसैले पनि नसोचौँ, सोचना नदेख्नु पनि हुँदैन। तर चाहिँ सरकारले आफ्नो रवैया चाहिँ परिवर्तन गर्नुपर्छ। गणतन्त्रको अनुभूति भएन नि त। गणतन्त्र नेपालको राष्ट्रपति त हुनुहुन्छ नि त, तर राष्ट्रपतिको रवैया पनि त पुरानै भयो, पुरातन भयो भनेर कमेन्ट पनि आएछन्। गणतन्त्रको राष्ट्रपतिलाई मेरी सरकार भन्न पनि बोल्न लगाइयो होइन। यो सरकार त नेपाल सरकार छ। यो सरकारको रवैया र गतिविधिले जनता निराश छन्। त्यो निराश चाहिँ नेपाली काङ्ग्रेसले हुन दिन्न। जनताको जनार्दनभन्दा ठुलो कोही छैन। जनताको सार्वभौम सत्ताको लागि 70 वर्ष लडेको छ नि त काङ्ग्रेस, त्यसै जनताले अधिकार पाओ। यिनको सार्वभौम सत्ताको लागि, देशको अखण्डताको लागि, देशको स्वाधीनताको लागि, देशको राष्ट्रियताको लागि लड्ने काङ्ग्रेस फेरि यो मुलुकको संहिता, संविधानको संरक्षण, जनताको सिंहदरबार अधिकार र तिनको अधिकारको लागि फेरि लड्छ के? काङ्ग्रेसको विकल्प छैन लोकतन्त्र निराश हुन्छ।
सरकार यही दिशामा चलिराख्यो भने चाहिँ के गर्छ काङ्ग्रेसले अबको दिनमा?
अब हाम्रो चाहिँ यो दोस्रो चरणको हाम्रो जागरण अभियान पनि छ। यो अभियान हाम्रो निरन्तर रहन्छ। यसलाई चाहिँ अहिले फर्स्ट चरणमा हामी खबरदारी गरेका छौँ, सचेत बनाएको छौँ। यो खबरदारी गर्दा पनि सचेत हुँदा पनि भएन भने हाम्रो जागरण अभियान हाम्रो चलिरहनेछ। जनता जनार्दनले चाहिँ फैसला गर्छन्, जनता जनार्दनभन्दा ठुलो कोही छैन। यो फैसला गर्ने दिन आउँछ, हामी त्यसको प्रतीक्षामा छौँ।
हस् हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।